गुड मर्निङ साथीहरू, नमस्कार। यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा भ्लग्समा स्वागत छ। सधैँ चाहिँ फेरि नयाँ भ्लग्स लिएर आइसकेको छु। अहिले ठ्याक्कै 7 बजिसक्यो साथीहरू। यतिखेर चाहिँ म जाँदैछु म बारीमा चाहिँ यो झाँझरी पुऱ्याउन जाँदैछु। आज पानी लाउनु दिनु हो नि त फेरि यताको, अनि यता चाहिँ झाँझरी पुऱ्याउन जाँदैछु एक्लै यतिखेर। अनि आज शिवरात्रि पनि हो। सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। श्री भोले बाबाले सबै हजुरहरूको कल्याण गर्नुहोस् सधैँ सधैँ भन्ने म शुभकामना पनि दिन चाहन्छु। अनि आज चाहिँ म व्रत लिन्छु लिन्न त्यो मलाई थाहा छैन होइन। हिजो पनि व्रतै थियो, अनि आज पनि व्रत लिन गाह्रो हुन्छ होला भन्ने पनि छ। अब हेरौँ, मन्दिर जान्छु म, घरमा चाहिँ खाँदिनँ, खानासाना पकाइदिन्छु। अब यहाँदेखि गएर दाल बसाएर आएको छु अलरेडी। अब घरमा गएर म खानासाना पकाउँछु र अनि 10-11 बजीतिर हामी आज विश्रान्ति मन्दिर मूलघाट पनि जाने हो। आज त एकदम रमाइलो छ, शिव महापुराण लागिरहेछ। मैले अस्तिको भ्लगमा पनि पक्कै पनि हजुरहरूले हेर्नु होला, शिव महापुराण लागिरहेछ। अनि त्यहाँ जानुपर्ने पनि छ। अस्ति पनि हामीले केही पनि डोनेटहरू गरेको छैनौँ, अलिअलि के के खाताखुतुर लिएर गएको थिएँ। अब सर पनि विराटनगरदेखि त्यतै निस्किन्छु भन्नुभएको छ। आफूले सक्ने जति दिने हो मन्दिरलाई होइन, मन्दिरको नाममा, पुराणको नाममा। अनि यस्तै यस्तै छ साथीहरू। आज म तपाईँहरूलाई विश्रान्ति मन्दिरको पनि भिडियोहरू खिचेर देखाउने नै छु, देखाउँछु नै, सम्भव भएसम्म होइन, देखाउँछु नै, म जान्छु नै भन्ने छ होइन। अनि के गर्छु कसो गर्छु त्यसको लागि चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ एकदम रमाइलो मौसम छ, जाडो खासै छैन धनकुटामा, जाडो एकदम घटिसकेको अवस्था छ। मैले हिँड्दा पुरा पसिना आइरहेको छ, कपाल चिङ्ग्रिङ्ग देख्न सक्नुहुन्छ। म नुहाएको छुइनँ, घर सरसफाइ गरेर म दाल पनि अलरेडी बसाएर आएको छु। अब गएर सावर लिएर चाहिँ अनि फेरि खाना पकाएर अनि निस्किन्छु साथीहरू। यस्तो अवस्थामा भ्लगिङ सुरु गरेको नभन्नु होला है, म त यस्तै जस्तो छु त्यस्तै अवस्थामा गर्ने हो। अब जाउँ मसँग पहिला मेरो बारीतिरै। बिहानको धनकुटाको हेर्न सक्नुहुन्छ हाम्रो चुलीबन साइड, यो तल्लोपट्टिबाट देखिएको दृश्यहरू हो साथीहरू। यो एकदम रमाइलो देखिन्थ्यो, तर अहिले हल्का हुस्सु लागे जस्तो नै छ। उता पारी त्यो उता देखेको बाटोबाट म उता जाने हो साथीहरू। यहाँ माथिल्लो बाटो ठ्याक्कै म जान्छु। यहाँ सक्नुहुन्छ यस्तो छ यो बाटो, भर्खर खनेको बाटो नि त, उता देखिएको थियो। माथिल्लो बाटोबाट म माथि जाने हो। बारी पनि आइपुगेँ, बारी आएर पानी चाहिँ लगाइनँ, यो झाँझा छोडेर अब जाँदैछु म घर। साथीहरू, म चाहिँ बारी पनि आएँ। बारी आएर झाँझा राखेँ, अनि राखेर चाहिँ अब टपक्क म घर पनि जाँदैछु, किनकि मन्दिर जानु पनि एकदम ढिलो भइसकेको छ। त्यसैले म धेरै गफ पनि गर्दिनँ, छिटो छिटो जाउँ घर साथीहरू।
भन्दा हामी त यो उसतिर पो आएको त।
फाइनली हामी चाहिँ आइसकेको छौँ विश्रान्ति मन्दिर। फेरि हल्लाले केही सुनिँदैन। नमस्ते, नमस्ते। यहाँ त कुम्भ मेला जतिकै भएछ हौ आज। लाउनु। टिका लाउनु न उता गएर। यो खानु न पहिला। जानु, यो खानु।
गीतं यः शम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिरां रथगजेन्द्रतुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। अकालमा मृत्युवरण गरेका जो जो जति छन् परलोक गएका पाउन् सबैले गति मुक्तिधाम भन्दै म गर्छु प्रभुमा प्रणाम।
फोटो फोटो खिचिदिनु, देखिनु भएन है।
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। भगवते साम्ब सदा शिवाय नमः। सबैले भनौँ भक्तवत्सल भगवानको, पशुपतिनाथ भगवानको, विश्रामेश्वर महादेवको, पुराणको, सत्य सनातन धर्मको, विश्रान्ति धामको, शिव महारात्रि महापर्वको, आजको आनन्दको, समस्त पितृहरूको उद्धार होस्।
जय।
उद्धार होस् भन्नुहोला है। समस्त पितृहरूको भक्तवत्सल भगवानको।
उद्धार होस्।
सबैले ठुलो स्वरले भन्ने, म भन्छु अनि हजुरले भन्ने, हर हर महादेव, जय शिव शङ्कर। कैलाशमा सुनिने गरी भनौँ न, जय शिव शङ्कर, हर हर महादेव, हर हर महादेव, जय शिव शङ्कर, हर हर महादेव, जय शिव।
घन्टी बजाउनु त, बजाउनु बजाउनु बजाउनु।
कान हुने गरी।
यसो दा तपाईँ पूजा गरिसक्नु कि आउनु ल।
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम।
दुध सबै नलाउनु ल।
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा।
जुन चाहिँ गरिहाल्नु त अनि यहीँ खिचिदेऊ ल, त्यो चढाइहाल नि आऊ ल। धना त्यो थोरै चढाउनु मलाई अलिकति राखिदिनु न, चढाएको छुइनँ। बिलको खोइ यसको।
मलाई
ल दर्शन भइसकेको, निक्लिने गर्नु भयो, निक्लिने गरौँ। भिड भयो यहाँ।
यहाँ न, यता आउनु।
निक्लिनु। ल निक्लिनु, निक्लिनु।
यताबाट खिचिदिनु ल। कहाँ जान्छ?
ल निक्लिनु, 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 दर्शन धेरै भइसक्यो। हामीलाई पनि सजिलो हुन्छ नि, धुपहरू बालेर बाल्नु भयो भने। ल निक्लिनु, निक्लिनु।
आउनु आन्टी ल।
त्यसो भएन नि दिदी, यहाँ निक्लिनु दर्शन गर्नु।
कहाँ हुनुहुन्छ सोध्नु भएन सन्ना?
राम आएंगे मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे, राम आएंगे, आएंगे राम आएंगे, राम आएंगे, आएंगे राम आएंगे, मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे, मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी। राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी।
साथीहरू हराएर फेला परेको अवस्था। खोइ मम्मी फेरि सानो ए ल। ल ल, तातो तातो पुरी है।
थपुरी छैन ल, आइहाल्नु पऱ्यो थपुरी।
हुन्छ, मम्मीलाई पनि त्यहाँ लगाइदिनु न एउटा।
खानु पर्यो नि।
मम्मी लिइहाल्नु न पहिला, लिनुभयो? उता सब्जी लिनु न। ल, यो हलुवा हो, मम्मीलाई लगाइदिनु। जाउँ, कहाँ बस्नु लाग्नु?
मैं तो रुचि रुचि भोग लगाऊंगी, माखन मिश्री मैं राम को खिलाऊंगी। मैं तो रुचि रुचि भोग लगाऊंगी, माखन मिश्री मैं राम को
जहिले त बिगारिरहेको हुन्छ, छोड्दे अब। धनाको हुँदैछ खोलामा फोटोसुट।
यसरी बस्नु होइन, अनि पानी यसरी उमार्नु।
दुईटा हातले गर्नु, दुईटा हातले।
ल, पक्ने, पक्ने।
यहाँ क्यामेराम्यान छ, यो सिकाउँदैछ।
भयो।
फाइनली साथीहरू, हामीले चाहिँ फोटोसोटो पनि खिच्यौँ। आज हुनुहुन्छ मसँग दना। अनि अब चाहिँ हामी चाहिँ फोटोसोटो खिचेर एकछिन कथा वाचन गरेर ठाउँमा पनि जानेछौँ। अरू साथीहरू पनि आउनुहुन्छ, उहाँहरूसँग भेटघाट पनि गर्नेछौँ। कथा वाचन हुँदै गर्छ, हामी चाहिँ रमाइलो गर्दै जानेछौँ। त्यसको लागि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आजको दिन चाहिँ के के गर्नेछौँ होइन। उहाँ हुनुहुन्छ मेरो साथी धना, पनि हो।
सबैले चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला।
हस्, गरिदिइहाल्नुहुन्छ। के गरेको कान्छा? छोड छोड, नखेल। आशा त अघि घर पुग्यो होला भनेको त।
हाम्रो आशा एकदम आज गर्मीले पानीमा भिजेर फेरि शीतल भएको छ।
निराशा भएको छ। निराशा भएको छैन, आशा स्लिम भइरहेछ हिजो चाहिँ।
आशा स्लिम भएको छ हिजो।
जिम लियो आशा?
बिहान बेलुका उहाँ कम्ती जिम हुन्छ।
जिम आँखा जिम।
समादरणीय सज्जनवृन्द, तीर्थराज प्रयागमा गङ्गा, यमुना र सरस्वती जहाँ जलप्रवाह आएर एकै ठाउँमा मिलेको छ, त्यो तीर्थ दयालु दयाको कृपा हो भनेर बुझ्नुपर्दछ। अब दुर्वासा मुनिले गरेको कृत्य महाराज, सूर्यवंशे समुत्पन्नो योऽम्बरीषो नृपोऽभवत् तत्परीक्षाम् अकार्षीत् स तां शृणु त्वं मुनीश्वर। हे मुनीश्वर, सूर्य वंशमा जन्मिएका एकजना अम्बरीश नाम गरेका राजा हुनुहुन्थ्यो। अम्बरीशको परीक्षा लिने विचार गर्नुभयो दुर्वासा मुनिले। महाराज, अब यो प्रसङ्ग सुन्नु। एकादश्या व्रतं कृत्वा द्वादश्यां चैव पारणं करिष्यामीति सुदृढं संकल्पस्तु नराधिपः। यस्तो अवस्थामा मैले के गर्दाखेरि उचित हुन्छ? दुर्वासालाई भोजन नगराइकन मैले खान पनि हुँदैन र पहिले खाएर ब्राह्मणलाई भोजन गराउन पनि हुँदैन। पर्खिँदाखेरि त्रयोदशी तिथि लाग्छ, त्यसमा पनि म दोषी हुन्छु। यस्तो उपाय बताइदिनुहोस् जुन कारणले गर्दा त्यसपछि अम्बरीश राजाले चक्रलाई हात जोडेर स्तुति गर्न लाग्नुभयो। ती सुदर्शन चक्रको तेज शीतल हुँदै हुँदै गयो।
गइहाल्ने।
अनि यो पो झर्ना निकाल्नु भनेको त के निकाल्नु? यहाँ खिचाएको के अर्थ भयो त?
फाइनली गाइस, यतिखेर आज घरमा पनि फेरि शिवरात्रिको सन्दर्भमा चाहिँ हामीले चाहिँ भजन कीर्तन गर्न गइरहेका छौँ। हाम्रो यहाँ छ भजन कीर्तन टोलीहरू सबैजना आइसक्नु भएको छ। धेरैजना चाहिँ आउनु भएको छैन, जति आउनुभएको छ अब त्यति नैजनाले पनि हामी अब थाल्नेछौँ। यहाँ हुनुहुन्छ सबैजना। हामीले चाहिँ शिवरात्रि यसरी मनाउँदैछौँ यहाँनिर। ल सबैजना हाई गरिदिनुहोस्। यहाँ बोल्दैछ हाम्रो धुनी। ल।
साथीहरू, आज चाहिँ शिवरात्रिको दिन चाहिँ हाम्रो समूहले पनि हाम्रो घरमा चाहिँ भजन कीर्तन गरे हो। यो चाहिँ साथीहरूले पात हो, पातमा चाहिँ बेरेर यतिकै एक्टिङ गर्दै हुनुहुन्छ नाटक। यसलाई चाहिँ अन्यथा नलिदिनु होला है, यसलाई चाहिँ अब धेरै उयो नगरिदिनु होला, टिका टिप्पणी रमाइलोको लागि हो, पात मात्रै हो है। रमाइलो गर्नुभयो साथीहरूले, एकदम धेरै रमाइलो भयो होइन। शिवजी बनिनु भएको थियो क्या उहाँहरू चाहिँ। साथीहरू, यस्तै गरेर रमाइलो गरेँ। आजको मेरो भिडियो चाहिँ आज विश्रान्ति मन्दिर गएँ, अनि त्यसो बेलुका आउने बित्तिकै घरमा फेरि लुगा पनि नफेरिकन भजन कीर्तनहरू गरेर एकदम धेरै गलेको थियो, त्यसैले भिडियोलाई पनि मैले एन्ड गर्न सकिनँ साथीहरू। यदि मेरो भिडियो हजुर हेरेर मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस् त, भोलि फेरि आउनेछु नयाँ भिडियोको साथ।